हे बाबु, उपरोक्त वस्तुहरू हुन् राजाहरूका बल। गर्नु पर्दछ वृद्धि भूपति भई यो वस्तुको राज्यमा सक्दैनन् अनि शत्रु आउन कुनै ती भूपको सामुमा। त्यस्ता कोही कमी कुनै बखतमा देखे भने शत्रुले गर्छन् राज्य लिने प्रयत्न सहसा ईर्ष्या तथा द्रोहले। मैत्री हुन्छ समानका सदा सँग सदा हो नीति राम्रो, तर मान्छन् स्वार्थ नराखी मित्रजनले कुन कामको खातिर। पुरा स्वार्थ हुँदा समाप्त सहजै मैत्री पनि हुन्छ त्यो। सोही कारणले बलाबल बुझी आफ्नो तथा शत्रुको गर्नु पर्दछ राज्य शासन सदा आफ्नो सुरक्षा गरी। सक्दैनन् अनि गर्न शत्रुहरूले केही हानि कोही गरी। अर्काको वशमा परेर नृप जो बोल्छन् घमण्डी बनी गर्छन् यत्न घमण्ड तोड्दछु भनी बैरीहरूले पनि। बढ्ता नम्र हुँदैन बन्नु र बढी सेखी नगर्नु सदा बोल्नु पर्छ विचारपूर्वक कुरा राजा भई सर्वदा। गर्नु न्याय कडा बनेर यमझैँ अन्यायमा भूपले राख्नु कोषभरि कुबेर सरी नै सम्पत्ति सत्नीतिले। हुन्नन् दीन दुखी र दुर्बल प्रजा जुन भूपको राज्यमा मानिन्छन् त्यही भूप उत्तम गुणी सम्पूर्ण संसारमा। जो राजा फैलिन्छ दुर्व्यसनको आनन्दले आश्रयले त्यसलाई भय हुन्छ शत्रुहरूको धेरै थरी निश्चय। ठट्टा सेवक वर्गका सँग बसी जो भूपति गर्दछन् पाई ती मन पेट भृत्यहरूले टेर्नै पनि छाड्दछन्। सुन्छन् गुप्त कुरा भन्न नहुने केही भेद तिनले जब भन्छन् शत्रु कहाँ गएर धनका लोभीहरूले सब। सोही कारणले विचार नगरी ठट्टा गरेमा पनि केही गुप्त कुरा खुल्यो यदि भने हो मूर्ख बन्छन् तिनी। त्यागी लाज अदेय वस्तु पनि ती भूपालको माग्दछन् पाएनन् धन वस्तु इच्छित भने ती क्रोधले जाग्दछन्। जसलाई मन पेट मिल्छ नृपको प्यारो छ जो नोकर त्यसको गर्छ बढेर मनले हेप्दैन मानी डर। सोही कारण भृत्य वर्गकन जो आधीनमा राख्दछन् त्यस्ता भूपतिलाई विज्ञजनले हुन् श्रेष्ठै भन्दछन्। खेती गर्न भनी दुखी कृषकले मागेर लिन्छन् ऋण धेरै ब्याज लिइदिनु नृपतिले तिनलाई आफ्नो धन। उब्जा जे जति हुन्छ कष्ट नदी 60 अंश त्यसको लिनु बाँकीको सब अन्न ती कृषकको खातिर छाडिदिनु। राजाले कर जगात नलिनु बढ्ता नबढाइकन व्यापारी जनले नपार्नु महँगो धेरै बिना कारण। किन्नु पर्दछ अनेक वस्तु घरको त्यही अन्न बेची जब सामग्री महँगो भयो यदि भने हुन्छन् दुखी ती सब।